आउनु न। ओइ खुल्यो खुल्यो, ओइ ओइ खुल्यो खुल्यो, दुधकुण्ड आउन आँट्यो। ल है, तुवालो बढ्दैछ अगाडि, तुवालो चाहिँ छेक्दैछ। सोलु खोला है यो चाहिँ सोलु खोला। म चाहिँ यहाँनिर अहिले आएको थिएँ थोरै यसो रेस्टरुम आएको है, ओपनमा रेस्टरुम। हिजो धेरै पिरो खाइयो, कटक्क कटक पेट खाइरहेछ यात्रामा। अब हाइकिङ सुरु हुँदैछ। ऊ माथिबाट आएको, गाह्रो छ नि मलाई। अनि यहाँनिर चौरीको फोहोरहरू छ है, याकसिट चौरीहरू चढ्ने ठाउँ हो यो चाहिँ। यतापट्टि यस्तो बाटो भएर हिँडेर आएको म, घन्टा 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 गर्दै गर्दै आएको। ज्यानको यस्तो बाटोमा हिँड्नु मेरो लागि नर्मलै हो। ल है, अहिलेको अहिले फेरि खुलिसक्यो है, खुल्यो खुल्यो खुल्यो। ल रमाइलो ट्र्याक छ, यस्तो बबाल बबाल ढुङ्गाहरू आइरहेको छ। अहिले मलाई ठ्याक्कै पाँच पोखरी गएको याद आयो। त्यति बेला मैले क्यामेरा लिएको थिइनँ है, राम्रोसँग खिच्न पाएको थिएन। अहिले चाहिँ भने तपाईँहरूको लागि एकदम अद्भुत दृश्य लिएर आएको छु म, नेपाली राउटे सदा झैँ है। सपोर्ट एन्ड होइन लाइक गरिदिनु हो न भनेर म कहिल्यै पनि भन्दिनँ। यो रकहरू एकदम कता कताबाट झरेर सयौँ वर्षदेखि चाहिँ होइन हलचल भएर यो भूकम्प आएको थियो होला, त्यो बेला झरेर आफै अहिले चाहिँ स्टेबल छन्। यसको बिचबाट म अघि बढिरहेको छु, जबकि हाम्रा ती अघि नैका साथीहरू चाहिँ धेरै पछाडि छुटिसक्नु भएको छ। ऊ त्यहाँ आएछन्, आइपुगेछन् तिनीहरू, तिनीहरू आइपुगेछन्। अब म चाहिँ यहाँनिर तपाईँहरूलाई एउटा रकमा हिँडेर देखाउन गइरहेको छु। I'm a bit careful हुन्छ है, यो चाहिँ एकदम स्टेबल रक हुन्छ है, हल्लिँदैन। यो पुरै ढुङ्गै ढुङ्गा छ यार, एकदमै घरर पहिरो आएको होला क्या कुनै बेलामा कि कसो हो सर। पानी पऱ्यो भने यहाँ लुक्ने ठाउँ पनि छ है, ओडारहरू पनि टन्नै छ यहाँनिर। फेरि लुक्दा लुक्दै भुइँचालो आइदियो भने त फेरि टेन्सन हुन्छ। ए यहाँनिर लुक्न सकिन्छ यस्तो ढुङ्गाहरूमा धेरै ठाउँहरू। ओए हेर्नु होला अब होइन, यहाँनिर I am not going to break my है लेग। ए यहाँनिर पनि रहेछ ओडार, ऊ त्यहाँ नि ओडार छ। गाह्रो छैन, यस्तो ठाउँ भइदियो भने त ल्याम्म लुक्दिने हो पानी पऱ्यो भने। भूकम्प आयो भने चाहिँ झ्याउ हुन्छ है फेरि, तर केही नै हुँदैन। अब त यो एकदम स्टेबल भइसक्यो ह। ए योभन्दा अझ राम्रो लुक्ने ठाउँ थियो है। फाइनली हामी चाहिँ सहर्ष बेनी आइसकेका छौँ। यहाँनिर अर्को एउटा होटल पनि बन्दैछ है। अब खाने बस्ने व्यवस्था अझ बढ्दैछ, यहाँनिर होटलहरू बढ्दैछ, हामीलाई चोइस हुँदैछ है। अहिले चाहिँ अब एउटा मात्र होटल छ त्यहाँनिर, त्यहाँ हामी जाँदैछौँ। यो सोलु खोला भइहाल्यो होइन। अनि दुधकुण्ड चाहिँ यहाँ माथि यो कुहिरोले छोपेको ठाउँमा पर्छ अरे। उहाँ दाईहरूलाई चाहिँ, यहाँको स्थानीयहरूलाई चाहिँ नन स्टप हिँड्दा 1 घन्टा, हामीलाई म्याक्सिमम् लाग्यो भने ल खोचाखुचो गर्दा 2 घन्टा लाग्छ अरे। ओ तबरा सर, त्यस्तो साह्रो रहेन रहेछ।
4 घन्टा भन्नु त।
द्याट त्यस्तो होइन रहेछ। ऊ यो टाकुरो जस्तो छ नि, ऊ त्यो ऊ यहीँ त हो नि, सकिएको त नि, सकिएको त नि, आएको त नि होइन।
यो माथिको
भोलि बिहान सर्ट गरेर आएर अनि कलर ल है यी यस्तो छ। यहाँ चाहिँ कुनै बेलामा पहिरो गएछ कि, एकदम ठुलै पहिरो गएछ। ढुङ्गाहरू डाँडुङ भयो, अघि मैले भनिसकेँ यो कुरा। यहाँ राम्रो बनाएको छ बगरको ढुङ्गाहरू पनि बिछ्याएर। अब यसलाई चाहिँ थोरै सोलिङ पनि गरिदियो भने त हुन्थ्यो, किन सोलिङ गर्नु पऱ्यो, यताबाट हिँड्ने भइहाल्यो नि, गाह्रो भयो भने। ल यहाँनिर चाहिँ अब मान्छेहरू भोलिपर्सि जनै पूर्णिमामा टन्ने आउँदाखेरि चाहिँ यहाँनिर मान्छेहरू आफ्नो यी यसरी पकाएर खाएर होइन सुत्ने व्यवस्था पनि छ। यहीँ ढुङ्गै पकाएर खाइरहेका छन् कसै कसैले। ल यी यहीँ टेन्ट पनि लगाइदिनु भएछ एकजना विदेशी महोदयले। मेबी मलाई यस्तै टेन्ट गाडेर बस्न मन छ एक दिन, तर साइडमा चिक्स पनि हुनुपर्छ अनि रमाइलो हुन्छ होइन सर? के कसो हो? विदाउट चिक्स त एक्लै के बस्नु यस्तो जाडोमा, यहाँ दुईजना भए घप्ला घप्लो गरेर बस्न मजा आउँछ। मेबी अब अहिले अनाउन्स गर्दा अलि बढी सो अफ गरे जस्तो हुन्छ। अर्को साल मेरो एउटा फ्यामिली मेम्बर अर्को थपिन्छ अनि त्यस पछाडि रमाइलो गर्नुपर्छ भन्ने हामीलाई लागेकै हो। ल सहर्ष बेनी आइसक्यो। ल अब भोलि बिहान चाहिँ तपाईँहरू सबैलाई भेट्छु म दुधकुण्डमा, माछा मार्छु मैले होइन। यहाँनिर गाईबस्तु पनि राख्नुपर्ने हुन्छ, त्यही भएर यहाँ गाईबस्तु पाल्नु भएको छ हो कि मान्छे बस्ने ठाउँ रहेछ यार यो। ओहो वाउ, ओहो मजाको यस्तो गोठमा मैले पहिला पनि भिडियो खिचिसकेको छु पाँच पोखरी जाँदाखेरि, तर अब आज हामी गोठमा नबसिकन यतापट्टि बस्छौँ। दामी छ है, राम्रो बनाएको छ। Tonight we are spending here होइन, स्टेइङ here जे भने नि हुन्छ। अब यहाँनिर चार्ज गर्नु पऱ्यो भोलिको लागि गोप्रो। अब शरीरलाई एकदम ओछ्यानमा फ्यालिदिन मन लागिरहेको छ एकछिन। दाइ ल है आइपुग्यो। हेलो भाइ, त्यसले ल ल आयो हामी। सम्बन्धलाई जोड्ने यो पुल, यो हाम्रो सोलुको ब्रान्डेड पुल हो है। ल लड्यो भने बाँचिन्छ त, सोलु खोलोमा लड्यो भने फेरि तल टर्बाइनसम्म कहाँ पुग्छु यार म यार। ल जाउँ, रिभर एडभेन्चरमा आइरहेका छौँ हामी अहिले दुईजना। कस्तो लागिरहेको त?
Amazing, the place is also amazing.
सरले पनि अचेल चाहिँ मेरो सङ्गतले गर्दा जहाँ गयो नि पोज हान्न सकिसक्नु भइसकेको छ। अझ पोज चाहिँ मेरो जस्तो छैन सरको। मैले अलिक खड्के हानी खोला।
हो नि।
ओ मान्छे, माछा मार्ने मान्छे, माम राम्रोसँग माछा मारिहाल, होइन भने तिमीलाई हामी के गर्छु,
देखाइदिन्छु
हामी देखाइदिन्छु। तिमीलाई अर्काको खेतमा राम्रोसँग माछा मार्न आउँदैन। यहाँ चाहिँ कस्तो कस्तो माछा होला है, ट्राउट माछा होला है सर, दामी माछा होला कि।
पुरै।
यहाँको चाहिँ खाना पायो भने दामी हुन्थ्यो यार। खाना र नेपालीको है
यो त वाटर पनि स्प्रिङ वाटर हो नि त।
माछा छैन यार, सानो माछा पनि देखाएको छैन। ल तपाईँहरूलाई म माछा देखाउँछु है त। यदि यहाँ ऊ हामफाले ए होइन पो रहेछ,
स्प्रिङ वाटर हो नि, बवाल हो नि यो त।
यो त बबाले हो नि यार, बबाले। अहिले हामी खोलाको किनार किनार हिँडिरहेको छौँ। यो खोलाले क्षति गरिरहेको छ, यो खोलालाई राम्रोसँग हिँड्नु होला। एक्चुअली अब केही छिनपछि हामी होटलमा जान्छौँ। अब अघि आएर कफी खाइयो, तात पानी खाइयो होइन, सुप खाइयो, चाउचाउ खाइयो। अब एकछिनमा भात खान्छौँ। हाम्रो चाहिँ river bank excursion is going on. हो सरजी तान्नुहोस् त, वाह कस्तो राम्रो यार, तान्नुहोस् त मलाई, हुक लगाउनुहोस् त।
तान्ने
ल है सरको पावर हेरौँ है, दम हेरौँ। पाउनु पाउनु पाउनु।
यस, हाम्रो बगर एडभेन्चर is going on है गाइजहरू।
Exactly.
And here is the mountain. कस्तो राम्रो माउन्टेनहरू छ। How you feeling? How you feeling, man? Feeling great?
Place यार। अनि छ नि यताबाट पनि खोला आएको, त्यताबाट पनि खोला आएको,
के
खोला चाहिँ यताबाट आएको छ,
एउटै पानी अलि साइड ट्र्याक चेन्ज गरेर आउँछ क्या कहिले काहीँ। कहाँबाट आयो भन्नुभयो तपाईँले?
यताबाट आएको होइन।
एउटै कुण्डको पानी हो होइन, कोही यताबाट आउने कोही उताबाट आउँछ क्या, अलिकति थोरै फरक हो। जस्तै तपाईँ र म आउँदाखेरि कहिलेकाहीँ एउटा बाटो एउटाले अर्को बाटो एउटाले अर्को लास्टमा एक ठाउँमा भेट्छ नि, सेम लाइक that. यो चाहिँ अब बाढीहरू आएर यो चाहिँ कटान गरेको छ है यतापट्टि चाहिँ। ल हेर्नुहोस् ल है, आज हामी चाहिँ यतातिर खाँदैछौँ, यतातिर
यतातिर अब यता भने कता
चोकतिर हो, चोकतिर।
चोकतिर चोकतिर। आज चाहिँ हामी होइन
हाम्रो सरहरू चाहिँ आज एकै दिनमा रन्केर सिधै माथि आइपुग्नु भएको छ होइन त? अलिअलि थाक्नु भयो होला।
सल्लेरी टु के अरे
ल
सलेरीबाटै हो, सलेरी टु टाक्सिङ त बाइकमा,
हजुर
दाल चाहिँ आयो, लागिरहेको छ,
त्यहाँबाट एक्सप्रेस यता
हजुर सिधै यहाँ आएर पनि एक घन्टा जति हिँड्यौँ नि सर हामी त।
हो। अँ हेर्नुभयो।
यो खोला नाला यताउता पारी पुल तरेर उतासम्म गयो।
ल
है।
यो तास खेलिरहेको तिहार लाग्यो जस्तो लागिरहेको कि मलाई,
दसैँ तिहार नै छ भाइ।
भाइब चाहिँ त्यस्तो आइरहेछ है मलाई चाहिँ। भाइ आज एक्लै भएर अलिक गाह्रो परेको अवस्था छ। हाल हाल टुई टुई हाल। हामी चाहिँ यहीँ बसेर खाइदिउँ, हामी चाहिँ यहीँ बसेर रन्का बुद्धे रन्का।
बिचरा रन्का बुझ्यो, रन्का त यहीँ
ल है, हामी चाहिँ अब बिना प्रस्थान गरिसक्यो लेकको तर्फ होइन त।
हो नि।
ल let's go. पन्जा कता राखेको यार, ठ्यास खोज्दाखेरि भेटिँदैन।
डाइनिङ हेर्नु भयो नि।
ल है, हामी चाहिँ अब यहाँभन्दा अगाडि भूतकुण्ड आउँछ अरे, त्यस पछाडि बल्ल दुधकुण्ड आउँछ। भूतकुण्ड नै आएको छैन भन्ने कुरो भइरहेछ। 3:22बाट सुरु भएको यात्रा अनवरत रूपमा 5:52, 1.5 घन्टा, ए सरी 4:52, कति भयो भने 1.5 घन्टा भयो, 1.5 घन्टा ट्याक्कै भयो छ। गन्तव्यको एकदम नजिक नजिक छौँ जस्तो लागिरहेछ। स्थानीयले बताएअनुसार हामीलाई 2 घन्टा लाग्छ भन्नुभएको थियो, सायद अब 45 मिनटमा हामी will reach to दुधकुण्ड। चराहरू पनि उठिसकेका छन् चिरबिर गर्दै, चराहरू पनि हामीलाई स्वागत गर्न पञ्चे बाजा बजाउन थालिसकेका छन्। कि कसो हो चरा, यस्तै छ यो साइड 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 साइड, यो यतापट्टिको यो पहाडको side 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 भएर आइरहेको छौँ हामी। कुनै बेलामा यहाँ पनि अब राम्रै पानी बग्थ्यो होला, बग्छ पनि होला अझ बर्खामा त, भदौ साउनमा त त्यस्तो पो छ त हौ कुराकानी त यति राम्रो छ यार। गन्तव्यमा लम्किरहँदाखेरि दायाँ बायाँको यात्रालाई पनि इन्जोय गर्नुपर्छ। ढुङ्गाहरू दामी दामी छ। सरहरूको चाहिँ दोस्रो दिन हो, मेरो चाहिँ तेस्रो दिन। अलिक गाह्रो भइरहेछ है सरहरूलाई। हिजो अलिक तन्काउनु हो नि त तपाईँहरूले।
Off the trail I'm going. अधिकांश ठाउँमा पनि सिँढी नै छ, तर काहीँ काहीँ ठाउँमा चाहिँ सायद यस्तो ठुलो ठुलो ढुङ्गाहरू भएर होला। अब यसलाई पन्चाउन त डोजरै चाहिन्छ नि है। यहाँ चाहिँ सिँढी छैन है, what गड गरेर हिँड्नुपर्छ। घाम झुल्केला ल हेरौँला भनेको घामले त लप्प खुवाइदिएला जस्तो छ, खुवायो नै जस्तो लाग्यो मलाई। यति बेला त घाम झुल्क्यो नि, 4:52 5 बजी त घाम लाग्नु पर्ने थियो यार। यस्तो ओह्रालो आउँदा त कति आनन्द हुन्छ यार। फेरि भूत लेकतर्फ हामी बढिरहेको छौँ। केही छिनमै हामी भूत लेकमा पुग्नेछौँ। आज चाहिँ मेरो पन्जा पनि हरायो, पन्जा मेरो मिसप्लेस भएर मैले लाउनै पाएको छैन। टोपी पनि गर्मी चाहिँ भइरहेको मलाई, तर गर्मी भन्दैमा फेरि खोलिहाल्नु पनि त भएन नि सबै कुरो। आज हाम्रो तपराज गुरुले चाहिँ यो सम्पूर्ण एक्सपेडिसनलाई लिड गरेर उहाँ अघि अघि बढिरहनु भएको छ। बरगोरु पनि दाएर अहिले त राम्रै मेलो समात्ने भइसक्यो। दिनमा कति किलोमिटर दौड्यो अरे जमानामा तपराज सर तपाईँ? ट्रेनिङ गर्दा कति किलोमिटर दौड्यो अरे? 14-15 किलोमिटर ट्रेनिङ गर्दा दौडेको मान्छे रहेछ भन्ने कुरो बुझियो आज।
त्यही अगाडि अगाडि दौडिनु भएको
जमानामा जे होस् बाबाआमाले घिउ खुवाएको काम लागेछ छोरोलाई।
पानीको एक थोपा छैन, के को भूतले गुमेको।
खै त भूतलेकै छैन। ओहो भूतले पानी खाएर भूतलेकमा पानी सुकेछ।
इन्भिजिबल लेक होला।
ल अब उहाँलाई चाहिँ दाइलाई चाहिँ अलिकति सोध्नुपर्ने हुन्छ साँच्चीकै, किनभने 48-49 साल भनेपछि त लगभग 31 वर्ष त भयो नि। 31 वर्षमा क्लाइमेट चेन्जले कतिको असर पारेछ त?
भूत पोखरी हो
भूत पोखरी हो
अलि माथितिर
यो हो कि अर्को
त्यो होइन होला सर, कालो छ, एकदम कालो छ।
हो? ए
भनेपछि अझै आएको छैन भन्ने बुझ्यो।
ल, क्लाइमेट चेन्जको असर के छ त 30 इयर्समा भन्ने कुरा थोरै जानकारी लिउँ भनेको। भूत पोखरी यो होइन रे, यो चाहिँ के भन्नु ड्राई पोखरी, सुक्खा पोखरी। अब
11 बजे यहाँ
सुकेको हो कि जस्तो लाग्यो हौ मलाई त। भूत पोखरी नै हो, तर अहिले अब भूतले पानी खाएर सकाइदिएछ। के कसो हो तपाईँलाई सर? के हो यो? तपाईँले युट्युब हेरेको ठाउँमा के थियो यात्रीको ब्लगमा?
Ghost lake.
यो घोसलेको
I think I have to take chocolate यार।
Invisible lake हो।
हो? ल है, भूत लेक अरे। यो चाहिँ भूतहरूलाई पानी खानु बनाइदिएको लेक। के कसो सर?
ब्याग दिनु, ब्याग दिनु।
होइन?
अब यहाँ यति हामी अब
ल हाम्रो टिम अहिले लुथ्रुकै भइसकेको छ।
यसको किम्बदन्ती कस्तो छ नि, यति हाइट चढेर चाहिँ यो भूत लेख हेरेपछि चाहिँ लेख लाग्दैन भन्ने छ। त्यो चाहिँ।
सरबाट सिरियस कुरा आयो, मेरो हावा कुरा नपत्याउनु होला।
भूतले खाइसक्यो पानी।
भूतले खायो।
धेरै कालो छ सर, धेरै वर्ष अगाडि पुरो कालो नै कालो।
Let's move forward.
एकछिन, I have to take something.
बाँकी मान्छे बढ्यो सर, भूतको सङ्ख्या बढेर पानी नै सिद्धाइदियो कि।
हो त्यो पनि हो। ल
भनेपछि यो ग्लोबल वार्मिङको प्रभाव हो।
एकदमै
हो एकदम।
के चाहिँ हो कि साउनमा चाहिँ झरिने, साउनमा चाहिँ पानी झरी
हो, एकदमै ग्लोबल वार्मिङको सबसे असर भनेको त हाम्रो यस्तो होइन प्राकृतिकमा धनी देशलाई परेको नि। एनिवे जे भए पनि अब हामी फेरि कन्टिन्यू गर्नेछौँ। ल है, अब त बोल्न सक्ने हिम्मत पनि आउन छोडिसक्यो यार। केही खाइया छैन, बिहान 3:30 बजीदेखि हिँडिराखेको छ, तर तालको नजिक नजिक आइसकिएको जस्तो फिल भइरहेको छ हामीसँग अहिले। हामी यस्तो बाटो छ हौ, गाह्रो छ यार हिँड्नलाई पनि यार, झुक्किँदैन है। बाटो एउटा मात्र छ, सानो भयो नि। यस्तो ठाउँमा त बाटो बनाउनु कुरो पनि भएन। हल्का ग्यास्ट्रिक बढ्ला जस्तो भइरहेछ। आइयो ताल आयो, यहाँ पानी ओभरफ्लो भएरै गएको। ला होइन पो रहेछ यार, यो डाँडाबाट चाहिँ होला 100%। ल यो डाँडा पारी, त्यो डाँडा पारी। ल यहाँसम्म आउँदो रहेछ बर्खामा पानी चाहिँ। अहिले अब बर्खा सुरु भएको छैन।
किनभने कामुडाँडा
सर
ओह्रालो।
राम राम हेर्नु त सर माथि
49 सालमा आउनुभयो नि तपाईँ, धामीको पछाडि उफ्री उफ्री उरान ठेउलो उमेर आएकै पत्तो भएन नि त।
पत्तो भएन सर। राम राम,
ल है,
यस्तो रमाइलो ठाउँ रहेछ सर।
त्यति बेला हेर्न पाउनु भएन।
अँ नानी पल्लो हेर्नु न, पल्लो सर।
31 वर्ष पछाडि उहाँ फेरि आउँदै हुनुहुन्छ। 31 के भनौँ न, 32।
चाक्रे कहाँ है म एकछिन चाहिँ।
ल है खुल्यो। Yes, we made it है। हामीलाई स्वागत गरे हिमालले, मौसमले स्वागत गरेको छ। Welcome to Dudhkund everybody, स्वागतम छ। खुल्यो। अब नुहाउने भनेको सकिएला जस्तो छैन यार। लास्टै गाह्रो भयो मलाई। आया आया नि आयो, कुण्डो पनि आयो है। झन् राम्रो खुल्दैछ यार। जे होस्, अर्को साथीहरूको जोसले हामीलाई पनि काम गर्यो। खुल्यो। Yes, we made it finally. तलभन्दा माथि झन् राम्रो भइरह। कुहिरोको पर्दा च्यातिसकेको छ, जसरी एउटा कुमारी केटीको झिल्ली उडे जसरी कुहिरो उड्यो। You can't drag us. Yes, बुढो गोरु भने बुढो गोरु नै हो के, No one can compete. छिटो आउनु हो फोटो खिच्नलाई। अब चुपुल्की डुबुल्की मार्छ नेपाली राउटेले यहाँनिर। छिटो आउनु न यार फोटो खिच्नलाई।
यस कुण्ड पनि आयो। टाइम ल्याप्स। पानी त छैन यार, धेरै कम छ यार। भोक लागेको छ आमामामा यार, लास्टै भोक लागेको छ। अब हामीसँग जाम र पाउरोटी छ, all the way from Phaplu है। अनि यतापट्टि कुण्डको अर्को कुण्ड छ, यो धेरै पहिरोहरू गइरहेछ है, एकदमै डेन्जर छ यार। यहाँनिर हेर्न सक्नुहुन्छ, लास्टै पहिरो छ यार। अहिले त यहीँ पनि गयो एकैछिनमा यार। अनि यतापट्टि मेन चाहिँ यता कुण्ड है, मेन कुण्ड यतापट्टि हो। रेडी भयो? मेन कुण्ड मन्दिर चाहिँ, मन्दिर यता हो। अघि हामीले फोटो पनि खिच्यौँ त्यहाँनिर। धेरै नलाउनु ल, खै अर्को माथि लाउनु न त्यसलाई चाहिँ। अब पाउरोटीको एक बाइट हानेर म फेरि एनर्जीलाई ब्याक टु नर्मल लिएर आउँछु। चोरीहरू पनि आउँछ यहाँनिर। अब बिस्तारै साउन भदौमा तलबाट चढ्दै चढ्दै माथि आउँछ क्या। सबसे राम्रो फोटो तपाईँको आयो। हजुर, यहाँ एउटा पोखरी छ। अब यो खाएर मन्दिरतिर जान्छु है म।
यहाँनिर है खुलिरहेछ खुलिरहेछ खुलिरहेछ।
यहीँहरू छ ठुलो ठुलो
ठुलो यही चाहिँ रहेछ होइन योभन्दा।
हो।
फेरि पनि हिमाल खुल्दैछ।
फेरि पनि हामी
खुसियालीमा रमाउँदैछ।
खै यता खै सर तपाईँको भ्लगमा हामी पनि
ल हे
ल
ओए
ओहो
खुल्यो, खै त खुल्दैन त। ल
खुल्न खुल्न खोजिरहेछ।
खुल्न खुल्न खोज्छ।
ल
अब एकछिन हामी आशा गरौँ खुल्छ एकछिनमा होइन कि कसो?
यो पुरै पानीभित्र छ नि त सर है, त्यो ढुङ्गै।
पुरै पानीभित्र
यो त पुरै पानीभित्रको हो। जल लान आउनुभयो तपाईँहरूले?
भाइ एउटा
चल
आशामा छौँ,
एक लाख दिइहाल्नु न त, तपाईँको हातले काम गर्छ भने मेरो
अब बेग र प्रतीक्षा
ब्याग र प्रतीक्षामा होइन।
झन्डा राम्रो
छौँ हामी।
एकचोटि हिमाल देख्यो भने जम्मैको थकान मेटिन्छ हेर्नु न।
ओह उताको देखिन खोल्न थाल्यो।
यताको खुल्यो है, खुल्यो है, यहाँ पनि खुल्दैछ अलिकति
खुल्यो खुल्यो खुल्यो।
अनि हामी मौसम सही टाइममा आएको कि सर, तुवालोले धोका दिएको हो नि यो त।
चुस्स एकदम। तपाईँहरूको भाइबले गर्दाखेरि हामीलाई पनि फाइदा भयो। अब चाहिँ नखुले पनि हामीलाई चाहिँ रिग्रेट चाहिँ हुँदैन वाला छैन।
त्यही त
नत्र तपाईँहरू चाहिँ फुच्चा फुच्चीसँग आउनुहुन्थ्यो अहिले।
ल खुल्दैछ खुल्दैछ, खुल्यो खुल्यो बाटो खुल्यो भन्ने चाहिँ त्यो गीत हो।
अझै भन्ने एउटा भिडियो थियो नि, तपाईँले त्यो बनाउन पर्छ है।
ल ल यो अलिकति प्लिज
यहाँनिर चाहिँ हाम्रो हिमाल खुल्दैछ।
यहाँ बिचमा छ है हिमाल ठुलो चाहिँ।
यहाँ छ ठुलो, यो भागमा छ क्या त्यस्तो
ओ बादल, यहाँनिर चाहिँ भियतनामको पहाड जस्तो देखिरहेको छु पानीमा। यतापट्टि पनि पहाडमा हेरौँ कस्तो राम्रो छ है
जस्तो दाइ खेल्नु तर एउटा भिडियो सर।
भिडियो।
फिस्टेलको। वाह, यहाँनिर चाहिँ हिमाल, यहाँनिर चाहिँ कस्तो राम्रो हिउँको देखिएको छ। साथीहरूले यहाँ टक्क लाएर चाहिँ राष्ट्रिय ध्वजा ल्याउनु भएको छ। ध्वजा
राष्ट्रिय ध्वजा ए
कस्तो
ओ सरी सरी
ल ओह माथि खुल्दो क्रममा छ, ए खुल्दो क्रममा छ यहाँनिर।
सर एउटा एउटा यस्तो म सर गर्छु त्यो दाहिने हातले खुल्दो क्रममा छ। उता त घामै पो लाग्ला जस्तो छ हौ
ए राष्ट्रिय
मेरो पनि एउटा झन्डा समाएको है तपाईँ।
सर। भाइ
सेफ्टी फर्स्ट फोटो भन्ने कुरो त बरु।
कडा खुल्छ अब, खुल्छ मजाले खुल्छ।
रन्काएर दिइरहेछ, रन्काएर घामले खुल्यो। घामले दनक दियो बादललाई। यहाँनिर नि हेरौँ हिमाल। वाह, ओ पानीमा यहाँ कति राम्रो यहाँ आउन। ओहो रस्टिङ, ओ पानीमा कति राम्रो यार। खुल्दैछ खुल्दैछ, ल हे मेन हिमाल खुल्दैछ। ओ खुल्दैछ है, खुल्दैछ। ताल सुके पनि माल चाहिँ राम्रो देखिँदैछ। खुल्दैछ। घामले दियो, दबाएर दियो। घाम यताबाट पुरा दिँदैछ। जति घामले दियो बादल भागिरहेछ।
गरेर दियो।
यस आउनु सर अलिक माथि। यो मेन रहेछ कि, यो मेन हाम्रो घरबाट देखिने नि यही रहेछ
अँ यही हो, यो र यो पारीको दुइटै देखिन्छ।
है।
यो बिचको ग्याप हो कि, यो ग्याप अनि यता र यता
कैलाश, कैलाश पर्वत है। अहिले चाहिँ हामी ठ्याक्कै नुमुर हिमालको एकदमै बटममा छौँ, दुधकुण्डको पानी बस्ने ठाउँमा छौँ होइन, हो किन?
एकदम।
अब यहाँ आउनलाई चाहिँ तपाईँहरूले चाहिँ पहिला काठमाडौँबाट फाप्लु आउनु पऱ्यो, फाप्लुबाट चाहिँ रिङ्मु, रिङ्मु आएर चाहिँ त्यहाँबाट चाहिँ ट्रेक सुरु गर्नुपर्छ तपाईँहरूले। ट्रेक तपाईँहरूको अब हामी आज यहाँ दोस्रो दिनमा, तेस्रो दिनमा हामी यहाँ आइपुगेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
अब ढाक्यो सर।
अनि खाने बस्ने ठाउँ चाहिँ एउटा मात्र छ, एकैछिनमा ढाकिसक्यो है। ल है ढाक्यो। माया र मौसमको भर हुँदैन। ल है, अब ताललाई एक फन्को मार्दैछु। ह्वास्तै लाएर है, कुहिरोले ताललाई पनि हिमाललाई सबै घेरिदिइसक्यो है। यहाँ एक्चुअली नुहाउने भन्ने प्लान थियो, मैले चाहिँ भदौतिरको जस्तै पानी हुन्छ होला भनेर सोचेको, अहिले पानी नै रहेनछ, त्यही भएर म यहाँ बलौटी पानीमा मैले नुहाइनँ। यो हिमाल भनेको चाहिँ है यो बालुवा पानीको स्रोत रहेछ क्या। बालुवा पनि यहाँ टन्नै छ, हामीले घर बनाउने बालुवा के। अलिक चिसो चिसो होला जस्तो छ। एकदम रमाइलो भयो आज। यति हिमाल खुले, यति हिमाल खुले, आमामामा, I don't know how to explain है, I can't explain in words. अब चाहिँ म जाँदैछु होटल है। यहाँ साथीहरू पनि हुनुहुन्छ। यो चाहिँ अरू बेलामा म्याक्सिमम् पानी चाहिँ यहाँसम्म आउँछ भने बुझ्नु पऱ्यो तपाईँहरूले होइन। यहाँबाट यता पानी हुँदैन भन्ने कुरो चाहिँ मलाई लागिरहेछ। यहाँसम्म चाहिँ पानी आउँछ है। यहाँ ठुलो ठुलो ढुङ्गाहरू छ। यी एउटा पिरामिड म पनि बनाएर जान्छु। अब एउटा पिरामिड म पनि बनाउँछु। आइया नि, आया आया, ल एउटा पिरामिड मैले पनि खडा गरिदिएँ। गर्नुपर्छ है, आफ्नो आस्था भन्ने कुरो राख्नुपर्छ भित्र दिलमा। ल एकदमै एकदमै सबसे धेरै चाहिँ म किन खुसी छु भन्दाखेरि मेरो सब्सक्राइबरहरूलाई यस्तो राम्रो राम्रो कुरा देखाउन पाउनु चाहिँ मेरो होइन गर्वको विषय हो। यति दौडेँ म, यति दौडेँ होइन, यो देखाउनलाई तपाईँहरूलाई घरैमा बसेर ओछ्यानमा मैले ल्याइदिइरहेको छु। समय मिल्छ भने तपाईँहरू पनि आउनु होला होइन। Don't miss this opportunity. काठमाडौँबाट तपाईँहरू 5 दिन लिएर आउनुहोस् म्याक्सिमम्, मिनिमम 4, नभए 5 दिन। 5 दिनमा त मजाले हुन्छ होइन। यदि गाडीमा हिँड्न अलिक गाह्रो हुन्छ भने प्लेनमा आउँदैन हुन्छ, त प्लेनको टिकट स्योर हुँदैन है। गाडीमा आउँदा पनि सहजै आइपुगिन्छ। खर्चको कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई आउन काठमाडौँबाट 2000, अनि त्यहाँ टाक्सिन 1000, 3000, फेरि यतातिर दुई ठाउँ बस्दाखेरि दुई ठाउँमाको 2-2 हजार, 4000, 7000। जाँदाखेरि एक ठाउँमा बसिन्छ, भाडा अराउन्ड 12-13 हजार रुपियाँमा सहजै गर्न सकिन्छ। यसमा ड्रिङ्क्स इन्क्लुड गरेको छैन मैले होइन, अनि अरू फजुल खर्चहरू गरेको छैन। गियरहरू सबै आफ्नो पहिल्यैदेखि हुनु पर्यो होइन। ल आउने होइन त। अनि उपयुक्त समय चाहिँ दसैँ तिहारको बेलामा एकदम उपयुक्त समय हो, तर त्यो बेलामा एकदम सिजन हुन्छ, यहाँ पनि भिडभाड हुन्छ। यो बेलामा आउँदा नि हुन्छ, चैत वैशाख जेठमा यसो एक दुई दिन बिदा मिलाएर फुत्त निक्लिन पायो भने 5 दिन भनौँ, 5 दिन मिलाउनुहोस्। चढाउने चाहिँ एकदम नयाँ नयाँ नोट चढाउनुपर्छ है भगवान्लाई।
नै सल्लारी ब्याङ्कमा आएर धर्ना दिँदा भयो मेरो फोटोले।
एकछिन सर है, यो चाहिँ ल
सर लु अलिकति अलिकति ल।
ओहो यार, एकजना साथीलाई लेक लागेको भएको थियो, हिमाल देखेपछि लेक चट्टे।
एक्साइटमेन्टले किन हिँडिरहेको छौँ यस्तो मरेर भन्ने यस्तो भयो होला क्या,
एउटा मेरो सिङ्गल लिइदिनुहुन्छ सर? एउटा सिङ्गल
किन यस्तो गरी मर्ने गरी हिँडिरहेको छ भनेर थियो होला। यहाँ आएपछि चाहिँ बल्ल पर्पज पुग्नु भयो, स्याङ्ग भयो क्या।
स्वर्ग देखेर। त्यही त
झन् राम्रो खुल्यो है, जस राम्रै छ,
राम्रो छ देश, हाम्रो देश राम्रो छ हौ नेपाल।
धेरै राम्रो
झन्डा हामीले बोक्यौँ, झन्डा त
धेरै राम्रो छ, धेरै राम्रो, धेरै राम्रो छ यार,
झन्डा बोक्यो।
स्वर्गीय छ नि देश त। ल है, अब हामी गोइङ ब्याक।
सर अब
अब जाऊँ।